मित्रहरू, हामी यता साथी उता साथी, साथी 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 साथी, सङ्गत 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 सङ्गत, स्कुल जाउँ, काममा जाउँ, कम्पनीमा जाउँ, अफिसमा जाउँ, घरमा बसौँ, फोनमा, टिभीमा, तपाईँ जहाँ जे जतै जे गर्दा पनि हामी आजभोलि के देख्दछौँ, हामी सङ्गत साथी बनाउने कुरोमा व्यस्तता छौँ र हामी साथी सङ्गतलाई धेरैपल्ट देखिपठाउँदछौँ। हामीले जहाँ जाँदा पनि जे गर्दा पनि हामीलाई साथी चाहिने गर्दछ। हामी मानिस जन्मेदेखिको वृद्ध अवस्थासम्म हामीलाई के चाहिन्छ? साथी र सङ्गतको खाँचो पर्दछ। साथी र सङ्गत बिना हामीलाई जिउनुको लागि धेरै गाह्रो हुन्छ। काममा एक्लै भयो भने साथी कहाँ छ, साथी कहाँ छ, कोसँग कोसँग सङ्गत हामीलाई, साथी हामीलाई एकदमै खाँचो पर्छ। हामी मानिसहरू साथीको घेराबन्दीमा हुर्केका हुन्छौँ अनि एउटा साथीको, एउटा सङ्गतको भूमिका धेरै ठुलो हुन्छ मित्रहरू हाम्रो जीवनमा। त्यसै कारणले तपाईँले कस्तो साथी आज छान्नु भएको छ? तपाईँले कहिले तपाईँको परिवारमा भन्नुभएको छ तपाईँको छानेको साथी कस्तो छ भनेर? तपाईँको श्रीमानलाई तपाईँको सङ्गत कोसँग छ, कस्तो साथीसँग छ भनेर भन्नुभएको छ? श्रीमतीलाई तपाईँले सोध्नु भएको छ? नानीहरूलाई सोध्नु भएको छ? छैन भने let's do it today है। आजबाट हामी यो गर्न थाल्नेछौँ। कस्तो व्यक्तिसँग, कोसँग हिँड्दैछ भन्दा पनि कस्तो चरित्र भएको व्यक्तिसँग सङ्गत गर्दैछ, कस्तो व्यक्तिसँग हामी बेसी समय बिताउँदैछौँ। छैन भने आज तपाईँ र मैले हाम्रो परिवारमा सिकाउनु खाँचो छ। आज हाम्रो परिवारलाई सम्झाउनु खाँचो छ, किनभने साथीको भूमिका धेरै ठुलो हुन्छ। मलाई साथीले धोका दिएको छैन त्यति ठुलो, तर पनि साथीको भूमिका धेरै ठुलो हुन्छ। साथीको रोल चाहिँ धेरै ठुलो हुन्छ। हामी कोसँग सङ्गत गर्दैछौँ भन्दा पनि कस्तो चरित्र भएको व्यक्तिसँग हामी हाम्रो नानीहरू सङ्गत गर्दैछ भन्ने कुरो चाहिँ ठुलो कुरो हो। सो आज म तपाईँलाई कस्तो व्यक्तिसँग, कस्तो व्यक्तिहरूसँग र कस्तो सङ्गत साथी हाम्रो लागि अत्यन्तै खाँचो छ र सङ्गत गर्न कस्तो व्यक्तिसँग खाँचो छ भन्ने कुरोहरू हामी हेर्नेछौँ। साथी छान्दा तपाईँले खर्च गर्न लाउने साथी होइन, कमाउनु नलगाउने, कसरी कमाउने भन्ने होइन, तर खर्च चाहिँ कसरी गर्ने, खर्च धेरै गराउनु लाउने साथी, त्योभन्दा तपाईँले कसरी कमाउने आइडिया दिने, यो विषयमा छलफल गर्ने, कुरा गर्ने र खर्च कम्ती गर्नुपर्छ भन्ने तपाईँलाई सम्झाउने साथी चाहिँ तपाईँको त्यो साँचो साथी हो है। यस्तो साथी तपाईँले छान्नुहोस्। यस्तो साथी तपाईँले छान्नुभयो भने तपाईँलाई जीवनमा फाइदा हुन्छ। हेर्नुहोस्, सफल कसरी बन्ने भन्ने चिन्तन गर्ने साथी तपाईँले छान्नुहोस्। कसरी हामी जीवनमा सफल हुन सक्छौँ भन्ने साथी तपाईँले छान्नुहोस्। कसरी हामीले सृष्टिकर्तालाई, परमेश्वरलाई महिमा दिन सक्छौँ, हामीलाई बुद्धि ज्ञान सबै कुरा दिनुहुन्छ, उहाँलाई हामीले कसरी खोज्ने भन्ने साथी तपाईँले छान्नुहोस्। हामीलाई संसारको सङ्गति धेरै गर्ने भन्दा पनि परमेश्वरसँग कसरी हामी सङ्गति गरौँ भन्ने साथी छान्नुहोस्। किनभने जब हामी सङ्गतमा जान्छौँ, चर्चमा जान्छौँ, मण्डलीमा जान्छौँ, त्यहाँ चाहिँ हामीलाई राम्रो कुरा सिकाउने गर्दछ, त्यहाँ चाहिँ हामीलाई असल कुरोहरू सिकाउने गर्दछ। तपाईँले त्यहाँभित्र ठेल्ने, लैजानु खोज्ने साथीको सर्कलमा तपाईँ बस्नुहोस्। हेर्नुहोस्, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो छुटाउनु सक्ने साथी तपाईँले रोज्नुहोस्। भनेको तपाईँलाई करेक्सन गर्ने, तिमीले गरेको यो गलत भयो, यो राम्रो, यो नराम्रो भनेर छुटाउन सक्ने, सच्याइदिने साथी तपाईँले खोज्नुहोस्। तपाईँभन्दा धेरै जान्ने, बुझ्ने र तपाईँलाई सिकाउन सक्ने भर्सक साथीको सङ्गत गर्नुहोस्, त्यसले तपाईँलाई फाइदै फाइदा हुन्छ। तपाईँभन्दा ठुलो सपना देख्ने, दर्शन, भिजन बोक्ने व्यक्ति या साथी सङ्गत तपाईँ गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँको मरेको दर्शन, मरेको भिजन, म केही गर्न सक्दिनँ भन्दै गर्दा तपाईँकोमा त्यो एउटा उत्साह, त्यो इन्करेज तपाईँलाई पाउनुहुन्छ त्यो साथीबाट। अनि तपाईँले ठुलो सपना बोकेको साथीलाई तपाईँले छान्नुहोस्, ताकि तपाईँले पनि ठुलो सपना बोक्न सकौँ र एउटा सफल व्यक्ति हुन सकौँ। तपाईँ पनि त्यस्तो व्यक्ति बन्नुहोस्, एउटा ठुलो सपना बोकेर अरूलाई पनि सपना बोक्नुपर्छ, दर्शन बोक्नुपर्छ, योजना बनाउनुपर्छ भन्ने अरूलाई पनि सिकाउन सकुन्। यस्तो व्यक्ति तपाईँले आफू पनि बन्नुहोस् र यस्तो व्यक्तिको तपाईँले सङ्गत गर्नुहोस्। आफू मात्र सफल हुन दौडने व्यक्ति भन्दा पनि तपाईँलाई पनि सँगसँगै घिसारेर हुन्छ कि तानेर हुन्छ कि सल्लाह दिएर हुन्छ कि सुझाव दिएर हुन्छ, कसरी हुन्छ तपाईँलाई पनि सँगसँगै सफलतातिर डोर्याउने लैजाने साथीको तपाईँले सङ्गत गर्नुहोस् र तपाईँ पनि त्यस्तो एउटा असल साथी बन्नुहोस्। त्यस्तो व्यक्तिको सङ्गत तपाईँले गर्नुहोस्। तपाईँले यस्तो व्यक्तिको सङ्गत गर्नुभयो भने जीवनमा तपाईँलाई घाटा हुँदैन, जीवनमा तपाईँलाई फाइदै फाइदा हुन्छ। तपाईँलाई दुख्दाखेरि आया भन्ने साथी तपाईँले रोज्दै हुनुहुन्छ कि तपाईँलाई दुख्दाखेरि ठिक पर्यो भन्ने साथी तपाईँ रोज्दै हुनुहुन्छ? आज तपाईँले निर्णय गर्नुहोस्। अनि बाइबलले हामीलाई के भनेर सिकाउँछ भने के हुन्छ अरे भन्दा साथी छनौटमा हेर्नुहोस्, यदि हामीले चाहिँ गलत साथी छान्यौँ भने, रोज्यौँ भने के हुन्छ अरे भन्दा बाइबलमा प्रष्टसँग लेखेको छ, पहिलो कोरिन्थी 15:33 तपाईँले पढ्नुभयो भने धर्मशास्त्र बाइबलले मजाले भन्छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। हेर्नुहोस्, इङ्ग्लिसले भन्छ, do not be deceived, bad company corrupts good character. भ्रममा नपर, तिम्रो राम्रो चरित्रलाई चाहिँ, राम्रो व्यवहारलाई चाहिँ त्यो खराब सङ्गतले चाहिँ के गर्छ अरे भन्दा चाहिँ नष्ट गर्छ अरे। केले? सङ्गतले। हेर्नुहोस्, सङ्गतले मान्छेलाई के बनाउँछ? सफल पनि बनाउँछ। सङ्गतले मान्छेलाई असफल पनि बनाउँछ। राम्रो साथीले तपाईँलाई सजिलो पनि बनाउँछ जिउनुको लागि, नराम्रो साथीको सङ्गतले तपाईँको जीवनलाई जिउनुको लागि अप्ठ्यारो पनि बनाउँछ। त्यस कारणले गर्दा आज तपाईँले निर्णय गर्नुहोस्। अनि खराब सङ्गतले राम्रो चरित्रलाई, यदि सङ्गत चाहिँ तपाईँ र मेरो राम्रो भएन भने डाइरेक्ट हानि चाहिँ कहाँ हुन्छ अरे भन्दा, डाइरेक्ट समस्या चाहिँ कहाँ हुन्छ अरे भन्दा चरित्रमा। हेर्नुहोस्, नराम्रो सङ्गतले डाइरेक्ट हाम्रो चरित्रमा हानि, चरित्रमा दाग लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ आज कस्तो साथीलाई, तपाईँ आज कस्तो सङ्गतलाई रोज्दै हुनुहुन्छ, तपाईँ निर्णय गर्नुहोस्। यो तपाईँको लागि अवसर हो। तपाईँलाई यो भिडियोले तपाईँ उत्साह भयो भने, तपाईँलाई यो भिडियोले केही हदसम्म तपाईँलाई जीवन जिउनु सहजीकरण भयो भने सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँ पनि एउटा बेस्ट, एउटा गुड अनि एउटा ट्रु फ्रेन्ड अनि राम्रो एउटा सङ्गत अरूलाई दिन सक्ने एउटा उदाहरणीय जीवन भएको एउटा बेस्ट साथी तपाईँ, राम्रो साथी, साँचो साथी तपाईँ बन्नुहोस्। अनि हामीले हाम्रो समाजलाई, हाम्रो मण्डलीलाई, हाम्रो साथीभाइलाई हामीले एउटा राम्रो प्रभाव पार्न सकौँ।